नेपालमा एउटा यस्तो कार्यालय छ जहाँ 10 वर्षमा 25 जना कार्यालय प्रमुख फेरिएका छन्। त्यस कार्यालयमा सरुवा भएर पुगेका अधिकांश हाकिमहरू औसत 6 महिनाभन्दा बढी बस्न पाएका छैनन्। केवल सुरुमा उनीहरूको सरुवा हुन्छ, केही महिना काम गर्छन् अनि माथिको आदेश आएपछि कुम्लो कुटुरो बोकेर उनीहरू नयाँ कार्यालय पुग्छन् र त्यही कार्यालयबाट अहिले त झन् 54 दिनमै हाकिमको सरुवा भएको छ। यो कार्यालय अरू कुनै नभएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय हो अनि काम गर्न पुगेको 54 दिनमै सरुवा हुने अध्यागमन अधिकृत हुन् विष्णुप्रसाद कोइराला। भिजिट भिसा प्रकरण बाहिरिएपछि अख्तियारले विमानस्थल अध्यागमनका तत्कालीन प्रमुख तीर्थराज भट्टराईलाई जेठ 7 गते कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। उनीमाथि अख्तियारले अनुसन्धान गरिरहेको थाहा पाएको गृहले अघिल्लो दिन नै भट्टराईको सरुवा गरेको थियो अनि भट्टराईको ठाउँमा 5 थरका प्रमुख जिल्ला अधिकारी भएर कार्यरत कोइरालालाई प्रमुख अध्यागमन अधिकृत बनाइएको थियो। कोइराला जेठ 9 गते कार्यालयमा हाजिर भएका थिए, तर 2 महिना नपुग्दै उनको सरुवा गरिएको छ। अध्यागमनका कर्मचारीलाई जवाबदेही बनाउन निर्णय गरेको भोलिपल्टै गृह मन्त्रालयले उनको सरुवा गरेर मन्त्रालय तानेको छ। सोमबार मात्रै कोइरालाले कर्मचारीलाई जवाफदेही बनाउनका लागि एकीकृत जवाफदेहीको सूची तयार पारेका थिए। भिजिट भिसा प्रकरणले विवादित अध्यागमन कार्यालयका कर्मचारीहरूलाई जवाफदेही बनाउनका लागि भनेर उनले एकीकृत जवाफदेही म्याट्रिक्स लागू गरेका थिए, तर त्यसको भोलिपल्टै उनको सरुवा सूची निस्कियो। सामान्यतया निजामती कर्मचारीलाई 1 वर्ष तोकिएको ठाउँमा जिम्मेवारी दिने गरिन्छ, तर गृह मन्त्रालयले त्रिभुवन विमानस्थल अध्यागमनका प्रमुख भने वर्ष दिनमै पटक पटक परिवर्तन गर्दै आएको छ, जसका कारण पछिल्लो 10 वर्षमा मात्रै 25 जना प्रमुख फेरिएका छन्। कोइराला पनि सोही प्रणालीको शिकार हुँदै मंगलबार सरुवा भई मन्त्रालय तानिएका छन्, तर अहिलेसम्म उनलाई कुन जिम्मेवारी दिएको छ भन्नेबारे खुलिसकेको छैन। यसरी छिटो छिटो सरुवा हुने विमानस्थल अध्यागमनको प्रवृत्तिले अहिले धेरैलाई चकित पारेको छ। उनीहरू किन चाँडो फेरिन्छन्, के काण्डमा मुछिएर फेरिने गरेका हुन् वा कुन स्वार्थले फेरिन्छन्, त्यसको कारण निकै रहस्यमय छ। पछिल्ला 10 वर्षमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा सबै सरकारमा गएका छन् र सबैले गृह मन्त्रालयको धेरथोर नेतृत्व गरेका छन्, तर कसैले पनि अध्यागमनमा हुने सरुवामा प्रश्न उठाएनन्, जो शङ्कास्पद छ। अब यही प्रकरणको भित्री रहस्यको चर्चा गरौँ। पछिल्लो एक दशक यता त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालय सेटिङको पर्याय जस्तै बनेको छ। मिलेमतोमा दैनिक सयौं नेपाली भिजिट भिसामा विदेश पठाउने अनि कमिसन उठाउनु त नौलो रहेन। एकजनाबाटै 50,000देखि 4 लाखसम्म असुल्ने अनि त्यो उठेको रकमलाई माथिसम्मै बाँडी खाने गरेको आरोप छ। यस्तोमा पटक पटक अध्यागमन प्रमुख फेरिनुले माथिल्लो तहसम्मको स्वार्थ हो भनेर बुझ्न गाह्रो छैन। तर कुरा यति मात्रमा सीमित छैन। योभन्दा बढी अध्यागमन कार्यालयलाई कानुनले तोकेको भन्दा धेरै अधिकार दिएर बोझिलो बनाउँदा त्यहाँ सेटिङ अनि अनियमितताले मलजल पाएको छ। किनभने विमानस्थल अध्यागमनलाई अहिले ब्याङ्कर, मानव बेचबिखन अनुसन्धानकर्तादेखि होटल निरीक्षकसम्मकै भूमिका दिइएको छ, जबकि त्यो कार्यालयको मुख्य काम भनेको केवल राहदानी र भिसाको आधिकारिकता परीक्षण गर्ने मात्रै हो। तर स्वार्थ समूहको दबावमा अध्यागमनमा अनावश्यक अधिकार थपेर चलखेलको तालाचाबी बुझाइएको छ। नाङ्गो आँखाले छर्लङ्ग देखिन्छ। विभिन्न कार्यविधि र मापदण्डले अध्यागमन कार्यालयलाई अनावश्यक अधिकार थपेको छ। यस्तोमा ऐनमा स्पष्ट व्यवस्था नभएका तर कार्यविधिमा समेटिएका प्रावधानले अध्यागमनको काम भद्रगोल बनाइरहेको छ अनि कानुनभन्दा बाहिर गएर अधिकार दिँदा त्यहाँका कर्मचारी शक्तिशाली भएका छन्, जसले अनियमितता बढेको स्रोतको दावी छ। अर्थात् सिधा सिधा भन्दा अहिलेको समस्या व्यक्ति विशेषको भन्दा पनि प्रणालीगत बनेको छ। यस्तोमा अहिले प्रदान भएको अनावश्यक अधिकार कटौती नगरेसम्म जोसुकैलाई विमानस्थल अध्यागमन प्रमुख बनाएर पठाए पनि सुधार हुन सक्ला भनेर आश गर्ने ठाउँ छैन। यो कुरा हामीले त बुझ्यौँ, अब सरकारले कहिले बुझ्ला? सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।